तिमीलाई नै पर्खिरहेका छन् यी आँखाहरू, कसरी भनौँ म तिमी बिना यी आँखा अधुरा छन्। तिमीलाई नै पर्खिरहेका छन् यी आँखाहरू, कसरी भनौँ म तिमी बिना यी आँखा अधुरा छन्, यी आँसु अपुरा छन्। तिम्रा यादहरूमा सधैँभरि बगिरहन्छन् यी आँसुहरू, आँखाका डिलबाट तप्प तप्प गरेर। तिम्रो यादहरूमा सधैँ बगिरहन्छ यी आँसुहरू, आँखाको डिलबाट तप्प तप्प गरेर। सायद म तिम्रो लागि एउटा किनारा भइदिएँ, सायद म तिम्रो लागि एउटा किनारा भइदिएँ। किनाराको छेउमा बसेर म डुङ्गा पर्खिरहेको छु। मलाई लाग्छ म एउटा माझी बन्नुपर्ने थियो, मलाई लाग्छ म एउटा माझी बन्नुपर्ने थियो। किनाराको डुङ्गा बनेर भुल गरेछु। तिमीलाई आफ्नो गन्तव्यमा वारी पारी तारिदिनु पर्थ्यो, तिमीलाई आफ्नो गन्तव्यमा वारी पारी तारिदिनु पर्थ्यो। तर मैले सकिनँ तिम्रा यादहरूलाई तार्न, तर मैले सकिनँ तिम्रा यादहरूलाई तार्न त्यो किनाराबाट। म सधैँ किनारा पर्खिरहेको छु डुङ्गा बनेर। तिमी आएर एक दिन मलाई छुनेछौ, तिमी आएर एक दिन मलाई छुनेछौ। म यही आशमा बुनिरहेको छु एउटा सम्झनाको घरमा, बुनिरहेको छु एउटा सम्झनाको घर। त्यही घरभित्र तिमी आएर बस्नेछौ, मैले आश गरेको छु। यो प्रकृति जस्तै तिमी खुल्ला बनेर आउनेछौ, यो बगर जस्तै, यो नदी जस्तै तिमी सल्ल बगेर जानेछौ मेरो यादहरूभित्र। तर सम्झना सम्झना जस्तै भइदिएको छ, यादहरू यादहरू जस्तै भइदिएका छन्। त्यसैले म पर्खिरहेको छु किनारामा डुङ्गा बनेर, म पर्खिरहेको छु किनारामा डुङ्गा बनेर। तिमी आउँछौ एक दिन फर्केर भनेर, तिमी आउँछौ एक दिन फर्केर भनेर म पर्खाइमा छु, पर्खिरहेको छु। हरेक वसन्तमा, हरेक शिशिरमा तिमी फर्केर आउनेछौ मेरो उजाडिएको जीवनमा। मैले याद बोकेर पर्खिरहेको छु तिमीलाई नै। सायद अब तिमी फर्किन्छौ या फर्किँदैनौ मलाई थाहा छैन, तर यो थाहा छ किनकि मैले मभित्र राखेका यादहरू कहिले पनि सेलाउने छैन, हराउने छैन, मर्ने छैन।